प्राकृतिक उपचारलाई विशेष प्राथमिकता दिएर सञ्चालन गरिएको कार्यक्रम रिटर्न टु नेचरमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता सुरुचि लम्साल। दर्शकवृन्द, यस कार्यक्रममा हामी रोगको प्राकृतिक उपचार यानि कि आयुर्वेद तथा अन्य प्राकृतिक पद्धतिबाट गरिन्छ भन्ने विषयमा जानकारी दिने गरेका छौँ। जानकारी दिने क्रममा हरेक पटक फरक फरक विषयवस्तुलाई लिएर उपस्थित हुने गर्दछौँ। आजको हाम्रो श्रृङ्खलामा छालाको रोग यानि कि स्किन डिजिज भनेको के हो, यो कसरी र कस्ता खालका व्यक्तिहरूलाई लाग्दछ, साथै यसको आयुर्वेदिक पद्धतिबाट कसरी उपचार गर्न सकिन्छ भन्ने विषयमा जानकारी दिनेछौँ। यसै विषयमा केन्द्रित रहेर तयार पारिएको एक रिपोर्ट यहाँहरूका लागि। छालामा अनेक थरीका समस्या देखा पर्दछ। कति समस्या त यस्ता हुन्छन् जसले समग्र शरीरलाई कुरूप बनाउँछ। छालाका विभिन्न रोगहरूमध्ये सोराइसिस पनि एक हो। सोराइसिस यस्तो रोग हो जसमा छालाको माथिल्लो भागमा एउटा बाक्लो पत्र जम्ने गर्दछ। सोराइसिस भएमा छालामा रातो बाक्लो दाग आउने तथा बिबिराहरू देखिने गर्दछ। यस्ता बिबिराहरू हात, खुट्टा, टाउको, घाँटी, हत्केला लगायतका शरीरका कुनै पनि भागमा देखा पर्न सक्दछ। विशेष गरी जाडोको मौसममा देखिने यस्ता समस्या भएमा छाला रातो हुने, छाला पोल्ने तथा छाला चिलाउने गर्दछ। छालामा हुने मुख्य समस्याहरू। सुक्खापन। सुक्खापन धेरैको समस्या हो। छालामा विभिन्न कारणले सुक्खापन हुने गर्दछ। यो शरीरमा भएको कुनै रोग, लामो समयसम्म कडा साबुनको प्रयोगका कारण यो समस्या हुने गर्दछ। यो समस्या केहीमा वंशाणुगत पनि हुने गर्दछ। उमेरले पनि सुक्खापन ल्याउन सक्छ। यसले गर्दा उमेर बढ्दै जाँदा अनुहारमा चाउरी पर्ने, हात र खुट्टा फाट्ने, छाला खुम्चिने समस्या हुने गर्दछ। एलर्जी। छालाको रोगसँग लड्ने क्षमता इम्युनिटी पावरमा गडबडी आएमा एलर्जीको समस्या हुने गर्दछ। लामो समयसम्म हातमा घडी, ब्रासलेट, केमिकलयुक्त रङ आदिको प्रयोगले छालाको माथिल्लो भागमा असर पार्दछ र एलर्जी गराउँछ। सुक्खापन एलर्जीको कारणले पनि हुने गर्दछ। छालामा भाइरस, ब्याक्टेरिया र फङ्गसका कारण छालामा सङ्क्रमण हुने गर्दछ। यसैगरी लुतो पनि सङ्क्रमणका कारण हुन सक्छ। छालामा मान्छेबाट मान्छेमा सङ्क्रमण हुने गर्दछ। यो सँगै घरपालुवा कुकुर र बिरालोबाट पनि सङ्क्रमण हुन सक्छ। कुकुर र बिरालोको कुनै कुनै कीटाणु मानिसमा सर्न सक्छ। त्यसैगरी कुकुर बिरालोमा हुने रौँ र चाया मानिसको छालामा आएमा छालामा सङ्क्रमण फैलिन्छ। छालामा हुने समस्याको समाधान कसरी गर्न सकिन्छ? ढुसीले हुने समस्याबाट जोगिन खुकुलो लुगा लगाउनु पर्दछ। सकेसम्म सुतीका सहज पहिरन प्रयोग गर्दा यस्तो समस्याबाट छुटकारा पाइन्छ। आफ्नै मात्रै लुगा लगाउने गरेमा छालाको रोग सर्ने सम्भावना कम हुन्छ। रुमाल, काइँयो जस्ता व्यक्तिगत सामग्रीको प्रयोग व्यक्तिगत तवरमा नै गर्नुपर्दछ। अरूले प्रयोग गरेको साबुन धेरै प्रयोग गर्नु हुँदैन। यसका लक्षणहरू: रातो वा सेतो दाग देखा पर्नु, छाला चिलाउनु, छालाको पत्र उप्किनु, अल्सर हुनु, सुक्खा वा रुखो हुनु, छालाको रङ बिग्रनु। यसबाट कसरी बच्ने? साबुन र तातो पानीले हात धुनु पर्दछ, अर्थात् हातको सरसफाइमा विशेष ख्याल गर्नुपर्दछ। खाने र पिउने भाँडा बर्तन अरूसँग सेयर नगरौँ। जसको छालाको सङ्क्रमण छ उनीहरूसँग सोझो सम्पर्कमा रहनु हुँदैन। सार्वजनिक स्थान जस्तै जिम उपकरण प्रयोग गर्नु अघि सफा गरौँ। व्यक्तिगत सामान जस्तो कम्मल, स्वेटसुट आदि अर्को व्यक्तिसँग सेयर नगरौँ। प्रत्येक रात कम्तीमा 7 घण्टा सुतौँ। पर्याप्त पानी पिउनु पर्दछ। अत्याधिक शारीरिक तथा भावनात्मक तनावबाट बचौँ। पौष्टिक आहार लिने गरौँ। रिपोर्टपछि पुनः स्वागत छ। दर्शकवृन्द, अब हामी छालाको रोग भनेको के हो र यसको आयुर्वेदिक पद्धतिबाट कसरी उपचार गर्न सकिन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। यसै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ आयुर्वेद चिकित्सक डाक्टर सबरी साह। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
डाक्टर साहब, अहिले यो जुन नेपालमा आइपुग्दा चाहिँ यो जुन काठमाडौँको धुलो, धुवाँ, प्रदूषणले गर्दा चाहिँ विभिन्न रोगहरू निम्त्याइएको छ होइन, त्यसमध्ये एउटा छाला रोग पनि एक पर्छ। खासमा यो छाला रोग भनेको के हो त?
हेर्नुहोस्, आयुर्वेदको पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने आयुर्वेद र यो जुन मोडर्न चिकित्सा छ नि, जसलाई कन्भेन्सनल मेडिसिन, एलोप्याथिक मेडिसिन भन्छन्, त्यसको बुझाइ र आयुर्वेदको बुझाइमा मात्रै छाला रोगको होइन, अरू अरू रोगको बुझाइमा पनि फरक छ। दुईटैको सिद्धान्त फरक छ हैन।
आयुर्वेदमा छाला रोगको कुरा गर्नुहुन्छ भने छाला रोग भनेर तोकेको आयुर्वेदको कुनै पनि टेक्स्ट बुकमा पाइँदैन। जस्तै आयुर्वेदको जुन मुख्य ग्रन्थहरू छ, पुरानो ग्रन्थहरू, चरक संहिता भयो, सुश्रुत संहिता भयो, त्यस्ता अन्य ग्रन्थहरूमा पनि छाला रोगको वर्णन चाहिँ कुष्ठ रोग अन्तर्गत गरिएको छ।
हजुर, यो कुष्ठ रोग भनेको चाहिँ के होला?
हजुर, अब आम मानसमा के बुझाइ छ भने कुष्ठ रोग भनेको जुन लेप्रोसी हुन्छ त्यो बुझाइ हुन्छ जनरलतया, हैन। र यो बुझाइ चाहिँ आयुर्वेदको हिसाबले होइन। कुष्ठ किन भनेको छ भने त्यो आयुर्वेदमा के भनेको छ भने यस्तो रोग जसले छालाको टेक्स्चर अर्थात् उसको जुन प्राकृतिक स्वरूप छ हैन, त्यसलाई र छालाको रङलाई जसले दूषित गर्छ, जसले विकृत गर्छ, त्यसमा एबनर्मलिटी ल्याउँछ, त्यसलाई कुष्ठरोग भनिएको छ। कुष्ठ भनेको अर्थ छालाको रङ, रूप आदिमा विकृति ल्याउनु, त्यसलाई दूषित गर्नु, त्यसलाई फोहोर गर्नु, त्यसको रूपलाई नराम्ररी प्रभावित गर्नु, त्यसको रङलाई नराम्ररी प्रभावित गर्नु।
यो त भयो छालाको रोगबारे। यो छालाको रोग लाग्नुको चाहिँ मुख्य कारणहरू चाहिँ के के हुन सक्छ त?
आयुर्वेदको सिद्धान्त हेर्नुहुन्छ भने आयुर्वेद तपाईको तीन दोषमा आधारित छ, वात, पित्त र कफ। र आयुर्वेदले के भन्छ भने शरीरको कुनै पनि रोग, छालाको मात्रै होइन, कुनै पनि रोग यो तीन दोषको बिना वा यो तिनै दोष जबसम्म प्रकोपित हुँदैन वा तीन मध्ये एउटा दोष जबसम्म विकृत हुँदैन तबसम्म शरीरमा कुनै पनि रोग आउन सक्दैन। र आयुर्वेदले के भन्छ भने जुन मैले अहिले कुरा गरेँ नि कुष्ठसँग मतलब के अरे जति पनि छालाको रोग छ त्यो सबैलाई कुष्ठभित्र राखेको छ, कुष्ठ रोग अन्तर्गत राखेको छ। यो कुष्ठ रोग वा छालाको रोग जे भनौँ हैन, यसलाई के भन्छ आयुर्वेदले भने यो त्रिदोषज हो, अर्थात् वात, पित्त र कफ तिनैबाट तिनै दोष दूषित भयो भने छालाको रोग हुन्छ। र एउटा कुरा के बुझ्नुहोस् भने हाम्रो शरीरको छाला मात्रै एउटा यस्तो अङ्ग हो जुन वातावरणको वा एक्जिस्टिङ वर्ल्ड छ जसको कन्ट्याक्टमा सबभन्दा बढी आउने छाला हो। त्यो भएर अलिकति पनि केही यताउति भयो भने हाम्रो खानपानमा वा वातावरणमा परिवर्तन भयो भने छालामा त्यसको असर देखिहाल्छ। र आयुर्वेदले प्रष्ट रूपमा मैले अघि पनि भने यो त्रिदोषज हो, वात, पित्त, कफ, यसमा तिनै प्रभावित हुन्छ।
यहाँले भन्नुभयो कि वातावरणमा चेन्जेसहरू आउँदाखेरि चाहिँ छालाको रोग देखा पर्दछ। वातावरण भन्नाले कस्तो खालको वातावरणले गर्दा चाहिँ यो रोग देखा पर्न सक्दछ?
हैन। मैले के भन्न खोजेको भने वातावरणमा मात्रै परिवर्तन आयो भने छालाको रोग हुन्छ भने मैले भनेको होइन। मैले के भन्न खोजेको भने हाम्रो शरीरको जुन छाला छ त्यो प्रमुख रूपमा वातावरणको कन्ट्याक्टसँग हुन्छ हैन। बाहिर जब हामी निस्किन्छौँ भने हाम्रो शरीरको आन्द्रा त कन्ट्याक्टमा, बाहिरी वातावरणको कन्ट्याक्टमा त हुँदैन हैन, शरीरको फोक्सो त कन्ट्याक्टमा हुँदैन, सबभन्दा बढी कन्ट्याक्टमा भनेको शरीरको छाला हो। र वातावरणको पनि असर पर्छ। र आयुर्वेदको हिसाबले हेर्ने हो भने खानपान यसको प्रमुख कारण हो।
खानपान कस्ता खालका खानपान खाइयो भने चाहिँ यो रोग देखा पर्न सक्दछ?
यो खानपानमा के भन्छ भने सबभन्दा प्रमुख कारण हो विरुद्ध अन्न। विरुद्ध अन्न भनेको कस्तो भन्छ भने एक अर्काको परस्पर विरोधी अन्न। जस्तै हामी दुध पनि खान्छौँ, माछा पनि खान्छौँ। हेर्नुहोस्, दुध पनि हाम्रो शरीरको लागि फाइदाजनक छ हैन मेडिकल साइन्सको हिसाबले, माछा पनि मेडिकल साइन्सको हिसाबले फाइदाजनक छ। तर दुध र माछा एकैचोटि खानुभयो भने त्यो के भयो? विरुद्ध अन्न भयो, एक अर्काको विरोधी भयो। त्यो भएर त्यस्तो अन्न खानु हुँदैन। अर्को उदाहरण, जनरल धेरैजसो मान्छेले के गर्छ, जस्तै खाना खान्छन्, दाल भात तरकारी साग खान्छन्, त्यसमा दुध पनि मुसमास पारेर खाइदिन्छ हैन।
हजुर
तपाईँ हामी सबैलाई थाहा छ कि दुध र नुन सँगसँगै खान मिल्दैन।
हजुर
दाल तरकारी साग बिना नुनको पाक्दैन। हामी दाल भात तरकारी पनि खान्छौँ, त्यसमा दुध पनि मिसाएर खान्छौँ, मुसमास पारेर खान्छौँ। यो के भयो? विरुद्ध अन्न भयो। यस्तो किसिमको विरुद्ध अन्न अर्थात् एक अर्काको परस्पर विरोधी, जसको गुण एक अर्काको विरोधी हुन्छ, त्यस्तो अन्न खायो भने छालाको रोगको एउटा प्रमुख कारण हुन्छ। यो एउटा त्यो कुरो हो।
हजुर।
अर्को कुरो के हो भने गरिष्ठ भोजन भन्छ, हेभी डाइट। जस्तै अब गरिष्ठ भोजनमा माछा मैले भने हैन, अब धेरै तलेको चिजहरू हैन, मासुहरू भयो, मासको दाल, कालो दाल भयो हैन। जस्तै तपाईँ मुङको दाल खानुहुन्छ र मासको दाल खानुहुन्छ, दाल त दालै हो। आम मान्छेको बुझाइ के हो भने दाल खाँदा चाहिँ राम्रो भयो, ठिक छ, दाल त दाल हो, प्रोटिन हुन्छ, तर प्रकृति फरक छ। मासको प्रकृति हेर्नुहोस्, मुङको प्रकृति हेर्नुहोस्, दुइटैको प्रकृति फरक छ। मासको दाल तपाईँ खानुभयो भने अलि ढिलो पच्छ, मुङको दाल खानुभयो भने अलि छिटै पच्छ। यस्तो यसलाई के भन्छ भने गरिष्ठ भोजन, जुन पाचनको हिसाबले छिट्टै नपच्ने, अलि ढिलो ढिलो पच्ने, त्यस्तो गरिष्ठ भोजन भयो होइन। दुधको पनि मैले भने नि कि अब खाना त खाइन्छ तर तरिकाले खान मिलेन भने त्यसको कारणले हुन्छ। माछा भयो, गुड भयो, गुलियो चिजहरू भयो, धेरै अमिलो र धेरै नुनिलो भयो। जस्तै यसले हेर्नुहोस् तपाईँको छोरी मान्छेहरूमा यो धेरैलाई यो स्पेसली यङ गर्ल वा टिनेज गर्लहरूमा यो डन्डीफोरको समस्या हुन्छ, त्यो पनि छालाको रोग हो नि त।
हजुर।
उनीहरूलाई हेर्नुहोस्, उनीहरूको स्वभाव के हुन्छ, बढी अमिलो खान्छ, चटपटे खान्छ, पानीपुरीहरू बढी खान्छ, जङ्क फुडहरू बढी खान्छ, उनीहरूलाई बढी लाग्छ। जो टिनेजर गर्ल, जो यङ्गर गर्ल्सहरू यस्तो चटपटेहरू पानीपुरीहरू खाँदैन, उनीहरू भनौँ न यो प्राकृतिक फुडतिर जस्तै घरमा बनेको खानेकुरा खाने होइन, यो फलफुलहरू बढी खान्छ भने उनीहरूमा त्यति समस्या हुँदैन। र जो यसको बढी फ्रेन्डली हुन्छ उनीहरूमा बढी समस्या हो। अर्थात् यो के देखिन्छ भने यो के अरे खानपानको प्रत्यक्ष असर पर्छ। धेरैजसो अब त्यो डन्डीफोरको कारणहरूमा हेर्नुहुन्छ भने हुन त अब किताबमा पनि अब रिसर्चमा पनि धेरैजसो ठाउँमा मतभिन्नता देखिन्छ। मैले एउटा अब डर्मेटोलोजीको बुक पढेको थिएँ, त्यसमा के भनेको थियो भने रिलेसन विथ फुड डन्डीफोरमा एउटाले के भन्छ भने नो रिलेसन विथ फुड, त्यहाँ पनि मतभेद देखिन्छ। किनकि अब उनीहरूले पनि त्यो रिसर्च गरेको हुन्छ, उनीहरूको रिसर्चको स्याम्पलको साइज कत्रो छ, उनीहरूले के फाइन्डिङ गर्यो त्यो हो। तर निश्चित रूपमा जस्तै हामी यो भनौँ न यो बिभरेजहरू छ नि, जस्तै यो कोकहरू, कोल्ड ड्रिङ्क्सहरू, चक्लेटहरू, यस्तो चटपटे पानीपुरी मैले भने नि यस्तो चिजहरू खानुभयो भने निश्चित रूपमा त्यसको असर हाम्रो छालामा पर्छ।
यहाँको अनुसार चाहिँ जुन खाना चाहिँ हामीलाई पचाउन गाह्रो हुन्छ र जुन खाना चाहिँ मिश्रित गर्दाखेरि यसले पोइजन उत्पादन गर्छ शरीरभित्र, त्यसकै साथ बढी अमिलो, बढी पिरो र बढी यो गुलियो खालको अनडाइजेस्टिभ खाना खाइयो भने चाहिँ यसले चाहिँ छालाको रोगहरू निम्त्याउने गर्दछ।
हजुर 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 हुन्छ, एकदम निश्चित रूपमा हुन्छ। किन हुन्छ भने म तपाईँलाई प्रश्न पारिदिन्छु। यो धेरै मान्छेलाई अब श्रोताहरूले धेरैले सुन्नुहुन्छ होला होइन, अब धेरैलाई यो कुरो कसरी हुन्छ, यो डक्टरले सहित हामीलाई प्रश्न पारिदिनु भएन, यो के हुँदो रहेछ भने हेर्नुहोस् तपाईँ, अब हामी एकअर्काको विरोधी खाना खायौँ वा एकदम पच्नमा एकदम गरुङ्गो चिजहरू खायो भने त्यो के हुन्छ, त्यसको डाइरेक्ट असर हाम्रो के हुन्छ डाइजेस्टिभ सिस्टममा पर्छ। र जब हामी खाना खान्छौँ त्यो राम्ररी डाइजेस्ट भएन भन्ने, त्यसको राम्ररी मेटाबोलिजम भएन भने, मैले के भन्न खोजेको भने डाइजेस्ट जस्तै हामी जुनै चिज खाँदा पनि डाइजेसन राम्रो भयो भने जुन चिज हामी प्रोटिन, कार्बोहाइड्रेट, फ्याट, भिटामिन जे what ever जे हामी खान्छौँ त्यो डाइजेसन राम्ररी भएन र त्यसको जुन फाइनल फर्म पुग्नुपर्ने त्यो फाइनल फर्म प्राप्त गर्न सकेन भने, राम्ररी मेटाबोलिजम हुन सकेन भने त्यो शरीरमा एक किसिमको विषको जस्तो उत्पादन हुन्छ र त्यसले गर्दा विभिन्न किसिमको रोग, छालाको रोग होइन अरू पनि अटो इम्युन डिजिजहरू पनि उत्पन्न गर्छ।
हजुर।
तर टपिक आज हाम्रो छालाको रोग भएको कारणले गर्दा म त्यसमै फोकस गर्छु। जस्तै तपाईँको सोरियासिस हेर्नुहोस्, सोरियासिस हेर्नुहोस् बडा कम्प्लिकेटेड र बडा कष्टपूर्ण रोग छ।
हजुर। सोरियासिस भनेको चाहिँ के होला त?
सोरियासिस भनेको छालामा तपाईँको यो माछाको स्किन हुन्छ नि, सिल्भर कलरको जस्तो, त्यस्तो स्केलिस स्किन हुन्छ, चिलाउँछ, हेर्दा लगभग लगभग उसको 100% त भन्न मिल्दैन, तर केही प्रकृति दाँत जस्तो उसको बाहिरको छालाको देखिन्छ, पाप्रा पाप्रा जस्तो परेको, ठिक हुँदैन।
पत्रा पत्रा परेको। हजुर।
त्यो तपाईँ त्यो सोरियासिस भएको मान्छेलाई यदि कुनै डक्टरले भन्छ कि म उपचार गर्छु तर तपाईँले उल्टो झुन्ड्याएर उपचार गर्छु भने त्यो उल्टो झुन्डिन पनि तयार हुन्छ, त्यति कष्टकर हुन्छ। यस्तो कष्टकर रोगहरूलाई हेर्नुहुन्छ भने यसमा निश्चित रूपमा खानपानको असर चाहिँ देखिन्छ र खानपानकै कारण हुन्छ। र जबसम्म उनीहरूले आफ्नो खानपानमा सुधार गर्दैन, आफ्नो लाइफस्टाइलमा चेन्ज गर्दैन, तबसम्म खालि औषधि खाएर त्यो ठिक हुनेवाला छैन।
हजुर, यो जुन यो खानपानमा चाहिँ राम्रोसँग ध्यान पुर्याइयो भने चाहिँ छालाको रोगबाट चाहिँ बच्न सकिन्छ।
हजुर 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 बुझ्नु
यो जुन आम जनमानसमा एउटा भ्रम रहेको छ कि छाला रोग सरुवा रोग हो या होइन भन्ने किसिमको एउटा भ्रम रहेको छ। कति जनमानस, आम जनमानसले सरुवा रोग भन्नुहुन्छ भने कतिले सरुवा रोग होइन भन्नुहुन्छ। प्रस्ट्याइदिनुहोस् न कि यो सरुवा रोग हो या होइन?
होइन, यस्तो के अब यसलाई सरुवा रोगको कुरा गर्नुहुन्छ भने अब सरुवा रोगको पनि अब विभिन्न किसिमको प्रकारहरू हुन्छ होइन। अब केही के हुन्छ भने एकअर्काले एकले खोकी गर्दा अर्कोमा जान्छ होइन। केही के हुन्छ भने अब जस्तै एड्स भयो मानौँ न एक मिनटको लागि, यो सिरिन्जबाट जान्छ, खोकेर त जाँदैन। अब छालाको रोग पनि के छ भने तपाईँको कन्ट्याक्टबाट हुन्छ, जस्तै दाद भयो, रिङवर्म हामी भन्छौँ नि त, अब बुढोलाई छ भने बुढीलाई हुन्छ त्यो होइन। अब एउटै ओछ्यानमा मान्छे सुतिरहेछ भने त्यसलाई हुन्छ। केही छाला रोगहरू यस्तो छन् जुन सँगै बस्दा, एउटै किसिमको लुगा लगाउँदा, एउटै ओछ्यानमा सुत्दा होइन, वा यौन सम्पर्कहरू गर्दा हैन, जुन शरीरको कन्ट्याक्ट हुन्छ नि, अर्थात् भन्नु न शरीर एक अर्कासँग टाँस्यो भने केही छाला रोग यस्तो हुन्छ जुन एकदेखि अर्कामा सर्न सक्छ, तर सबै छाला रोग एकदेखि अर्कामा सर्छ भन्ने जरुरी छैन।
यसको प्रकार अनुसार चाहिँ यो सर्न सक्छ।
हजुर, यसको प्रकार त अब यो त मेडिकल साइन्सको अब यो भेग टपिक हो, अब आधी घन्टामा त सबैलाई डिटेल भन्न त मिल्दैन, तर मैले चाहिँ आज के भन्न खोज्छु भने के जस्तै छाला रोग लाग्यो भने के नखानु, के गर्ने, त्यस्तो किसिमकोहरू हामी कुरा भन्छौँ। तर यसको प्रकारको हिसाबले त्यो सर्न पनि सक्छ, नसर्न पनि सक्छ,
हजुर, यसको प्रकार अनुसार चाहिँ यो एक किसिमले सरुवा रोग पनि हो र एक किसिमले सरुवा रोग होइन, यसको प्रकारमा चाहिँ निर्भर हुने गर्दछ।
निर्भर गर्छ। हजुर हजुर,
हजुर, यो जुन सरुवा रोग, यो सरुवा रोग भन्नुभयो, यो छालाको रोग, यो जुन सर्न पनि सक्छ र नसर्न पनि सक्छ। छालाको रोग चाहिँ एउटा सीमित उमेरको मानिसलाई हुने गर्दछ या यो वृद्ध अवस्थाको मानिसहरूलाई, बच्चा अवस्थाको मानिसहरूलाई, यो वयस्कको मानिसहरूलाई पनि हुने गर्दछ?
होइन, यो जुनै पनि उमेरमा हुन सक्छ होइन, अब त्यसको प्रकार हो होइन। के अरे अब छालामा पनि धेरै किसिमको, सयौँ किसिमको रोग छ हेर्नुहोस्, एक किसिम दुई किसिमको होइन। केही रोग कस्तो हुन्छ भने बच्चाहरूमा देखिन्छ, जस्तै स्किनको डिस्कलरेसन हुन्छ केही बच्चाहरूमा हेर्नुभयो भने अनुहारहरूमा डिस्कलरेसन देखिन्छ वा कुनै पार्टमा देखिन्छ र त्यो अटोमेटिक ठिक भइहाल्छ, 2 महिना 4 महिना 6 महिनामा आफै ठिक हुन्छ। केही जस्तै अब डन्डीफोरकै मैले कुरा गरेँ, केही उमेरको हिसाबले पनि हुन्छ होइन। अब केही रोगहरू जस्तै ओल्ड एजमा पनि देखिन्छ, खास गरेर अब यो जस्तै ओल्ड एजमा हुँदा के हुन्छ, छाला कमजोर हुँदै जान्छ, छालाको भित्रको जुन टेक्स्चर छ त्यो त्यसको सेल टिस्युहरू छ त्यो धेरै ड्यामेज भन्दा पनि त्यो आफै डिक्लिन हुँदै जान्छ, कमजोर हुँदै जान्छ। र जस्तै भनौँ न यो घाममा बढी हिँड्दा चाहिँ बढी उमेरको मान्छेमा त्यसको डाइरेक्ट असर पर्छ, किनकि छालाको जुन टेक्स्चर छ त्यो वयस्कको जस्तो हुँदैन, त्यहाँ इम्युनिटी पावरको पनि कमी हुन्छ। त्यो उमेरको हिसाबले र पनि त्यसको प्रकारमा फरक पर्दो रहेछ
यो बच्चामा हुने चाहिँ मेन कारणहरू चाहिँ के होला त?
हैन। बच्चापन होस् वा वयस्क होस् चाहे बुढाबुढी होस्, खानपान एउटा मैले भनिदिएँ, खानपान एउटा मेन कारण हो। अर्को कुरा सरसफाइ, शारीरिक सरसफाइ पनि जरुरी छ।
हजुर।
सरसफाइ भएन भने त्यसको कारणले गर्दा पनि हुन्छ। खानपान भयो, सरसफाइ भयो, दुईटा चाहिँ। र अर्को चाहिँ के छ भने तपाईँको कहिलेकाहीँ मैले भने नि कि वातावरणको पनि प्रभाव पर्दो रहेछ। वातावरणको प्रभाव नपर्ने होइन, जस्तै मौसमको पनि प्रभाव पर्छ। जस्तै जहाँ धेरै गर्मी छ, गर्मीको महिनामा, बर्खाको महिनामा र तराईकोतिर हेर्नु हो भने दादहरू, फङ्गल इन्फेक्सनहरू बढी हुन्छ, छालाहरूमा बढी हुन्छ होइन, घमौराहरू हुन्छ, त्यो पनि एक किसिमको छालालाई विकृत गर्छ नि त।
हजुर।
त्यही मान्छेलाई हेर्नुहोस्, त्यही मान्छे त्यही ठाउँमा बसिरहेको हुन्छ, जाडोमा हुन्छ, त्यो आफै हराउँछ। त्यो वातावरणको इन्भाइरोमेन्टको प्रभाव पनि होइन, मौसमको प्रभाव पनि पर्छ।
हजुर।
खानपानको साथसाथ मौसम, वातावरण पनि त्यसको लागि जिम्मेदार हुन्छ।
हजुर, मौसम, वातावरण र खानपान यी सबै कुरा चाहिँ छालाको रोग लाग्नका लागि जिम्मेवारी हुन्छ। अहिलेसम्म आइपुग्दा चाहिँ यो छालाको जुन रोग रहेको छ यसमा चाहिँ यो आयुर्वेदिक पद्धतिबाट चाहिँ कसरी उपचार भइरहेको छ?
हेर्नुहोस्, छालाको रोगको लागि उपचार गर्नु पर्यो भने यसलाई तीन तरिकाबाट उपचार गर्न सकिन्छ।
हजुर।
आयुर्वेदले के भन्छ भने कुनै पनि मान्छेलाई छालाको रोग लागेछ भने सबभन्दा पहिले के गर्नुपर्छ भने के कारणले भएको हो।
हजुर।
जस्तै मैले भने कि परस्पर विरोधी अन्न, गरिष्ठ भोजन, माछाको धेरै प्रयोग, यो गुर, मासको दाल, यस्तो यस्तो चिज छ नि, यो के भयो, यसको कारक तत्त्व भयो, कजेटिभ फ्याक्टर भयो। अनि आयुर्वेदले के भन्छ भने यदि कसैलाई छालाको रोग लागेको छ भने कारक तत्त्व जुन छ, कजेटिभ फ्याक्टर छ, त्यसलाई सबभन्दा पहिले रोक्नुपर्छ, अर्थात् परिवर्जन गर्नुपर्छ, खानपानमा निषेध गर्नुपर्छ, त्यो खान दिनु भएन।
हजुर।
जबसम्म त्यो रोकिँदैन तबसम्म उपचार चाहिँ राम्रो हुन सक्दैन। एउटा के भयो भने निदान, त्यसलाई आयुर्वेदमा के भन्छ भने निदान परिवर्जन, अर्थात् कारणलाई कम्प्लिट रूपमा परित्याग गर्नु, complete stoppage of causative factor, होइन, एउटा त्यो भयो। दोस्रो के छ, संशमन चिकित्सा। संशमन चिकित्सा भनेको के हो भने जस्तै एउटा त हामी कारणलाई रोकिदियौँ, के के कारणबाट भइरहेछ त्यो कारण रोकिदियौँ। दोस्रो के भयो भने त्यसबाट हामीले औषधि के दिने त, औषधि अब बाहिरी दिने कि अब दुई किसिमको हुनसक्छ, एउटा एक्सटर्नल एप्लिकेसन हुनसक्छ होइन, बाहिरी, एउटा इन्टर्नल एप्लिकेसन हुन्छ, भित्री खुवाउने। एउटा के हुन्छ भने यदि रोग डिप रुटेड छ वा कुनै भनौँ न अलि जटिल किसिमको, जस्तै सोरियासिस भने नि, त्यस्तै अरू अरू किसिमको डिप रुटेड डिसिजहरू हुन्छ, क्रोनिक हुन्छ, तिनीहरूमा के भन्छ भने संशोधन चिकित्सा।
हजुर।
संशोधनको अर्थ के हो भने शरीरलाई शुद्धि गर्ने। यसको तरिका छ, पञ्चकर्मको प्युरिफिकेटरी मेकानिजम भन्छ।
हजुर।
त्यो शरीरलाई शुद्धि गर्नुपर्छ। जस्तै अब कसैलाई कफ चिकित्सा छ भने वमन गराउनुपर्छ।
हजुर।
वमन भनेको इन्ड्युस्ड भोमिटिङ। एउटा के एउटा के भन्छ, भोमिटिङ चाहिँ आफै हुँदो रहेछ।
भमिटिङ गराउने।
हेर्नुहोस्, जस्तै हामी केही नराम्रो चिज खायौँ, पानी नराम्रो पियौँ भने के हुन्छ, या कुनै भित्र जुका सुका केही भयो भने त्यो आफै भोमिटिङ हुन्छ।
हजुर।
यसमा के गरिन्छ भने बिरामीलाई औषधि खुवाएर भोमिटिङ गराइन्छ, त्यसलाई इन्ड्युस्ड भोमिटिङ भन्छ, वमन भन्छ।
हजुर।
जस्तै सोरियासिसको मैले कुरा गरेँ, त्यसमा राम्रो छ। कुनैमा के छ भने विरेचन गराइन्छ, इन्ड्युस्ड पर्गेसन मतलब लुज मोसन गराउनुपर्छ, त्यस्तो किसिमको छ। कुनैमा रक्तमोक्षण गराउनुपर्छ। रक्तमोक्षण भनेको तपाईँको के भयो भने ब्लड लेटिङ भन्छ।
हजुर।
जस्तै यो जुका हुन्छ नि, लिच जुन बर्खामा पाउँछ, तिनीहरू लगाएर अब अरू अरू मेथडबाट उनीहरूको जुन दूषित ब्लड छ त्यसलाई लेटिङ गर्छ, त्यसलाई शोषण गराउँछ। यिनीहरू उसमा पर्छ, संशोधन चिकित्सामा पर्छ।
हजुर।
त ट्रिटमेन्ट गर्दा चाहिँ तिनवटा तरिका अपनायो भने सम्पूर्ण चिकित्सा हुन्छ। एउटा कारणको परित्याग गराउने, एउटा औषधिको प्रयोग गराउने, चाहे त्यो बाहिरी प्रयोग होस् वा भित्री प्रयोग होस्। तेस्रो के भयो भने शरीरलाई भनौँ न विभिन्न किसिमको खानपानबाट वा वातावरण वा जे भनौँ, शरीर यदि दूषित छ भने शरीरलाई शुद्धि गर्ने, भित्री शुद्धि, इन्टर्नल प्युरिफिकेसन गर्ने बडीको।
हजुर, यो उपचार गर्ने जुन क्रम रहेको छ यो चाहिँ कति समयसम्म उपचार गर्नुपर्दछ?
होइन, हेर्नुहोस्, छालाको रोगमा हेर्दा चाहिँ छालाको रोगको ट्रिटमेन्ट अब अरूभन्दा पनि त्यो आयुर्वेदमा मात्रै होइन, त्यो एलोप्याथीतिर पनि अलिकति अरू रोगको भन्दा, जस्तै रुघाखोकी भयो, ज्वरो भयो, ग्यास्ट्राइटिस भयो, यस्तो यस्तो भन्दा पनि अलिकति यसको ट्रिटमेन्ट लामो हुन्छ। लामो भनेको अर्थ अब एकैचोटि 2 वर्ष, 4 वर्ष, 6 वर्ष खानुपर्छ भन्ने होइन।
हजुर।
अरू रोगको तुलनामा छाला रोगको ट्रिटमेन्ट अलिकति लामो हुन्छ। त्यो चाहिँ डिपेन्ड गर्छ रोगको प्रकृति, रोगको सिभियरिटी र मान्छेको इम्युनिटी पावर।
हजुर।
जस्तै एउटै रोग दुईजना मान्छेमा छ,
हजुर।
एकजना मान्छे दह्रो छ, एकजना मान्छे कमजोर छ। एकजनामा जो मान्छे दह्रो छ उसमा रोगको प्रभाव कम छ, मतलब भनौँ सिभियरिटी अफ डिसिज कम छ। जो मान्छे कमजोर छ त्यसमा सिभियरिटी अफ डिसिज बढी छ भन्ने ड्युरेसन अफ ट्रिटमेन्ट के हुन्छ, फरक हुन्छ।
बढी हुन्छ। हजुर। स्ट्यामिनाको अनुसार भर पर्छ।
इम्युनिटी पनि भयो। हेर्नुहोस्, मतलब छालाको रोगमा मैले मात्रै कुरा गरेन, अरू अरू पनि डिसिजको ट्रिटमेन्टको कुरा गर्नुहुन्छ भने मान्छे कतिको स्ट्रङ छ, सिभियरिटी अफ डिसिज कस्तो छ, त्यसमा डिपेन्ड गर्छ।
हजुर। हजुर।
उसको शरीरको इम्युनिटी पावर कस्तो छ, उमेर कस्तो छ, उमेरले पनि प्रभाव पार्छ नि त। अब मानौँ न 70 वर्षको मान्छेलाई कुनै रोग लाग्यो भने र एउटा 30 वर्षको युवालाई जुन एकदम हष्टपुष्ट छ त्यसलाई रोग लाग्यो भने ट्रिटमेन्ट त फरक हुन्छ, अभियसली फरक हुन्छ।
हजुर।
औषधिको डोज फरक हुन्छ, ड्युरेसन अफ ट्रिटमेन्ट फरक हुन्छ, सबै चिज फरक हुन्छ नि त।
हजुर। यो उपचार गरिसकेपछि चाहिँ के यो पूर्ण रूपमा निको हुन्छ या हुँदैन? बल्झिएको अहिलेसम्मको कुनै केस रहेको छ या छैन?
होइन, हेर्नुहोस्, मैले आफ्नो अनुभव भन्छु, म अब ग्यारेन्टी हेर्नुहोस् मेडिकल साइन्समा कुनै पनि रोगको त हुँदैन, तर म श्रोताहरूलाई एउटा विश्वसनीयताका साथ के भन्न चाहन्छु भने छाला रोगको उपचार आयुर्वेदमा एकदम राम्रो र सफल किसिमको छ, तर बिरामीलाई पनि पेसेन्स राख्नुपर्छ र उपचार को क्रममा दुईटा चिज चाहिँ इम्पोर्टेन्ट फ्याक्टर हुँदो रहेछ।
हजुर।
एउटा डक्टर चाहिँ अनुभवी र क्वालिफाइड हुनु पर्यो, दोस्रो औषधि गुणस्तरयुक्त हुनुपर्छ।
हजुर। हजुर।
डक्टर क्वालिफाइड छैन, अनुभवी छैन भने हुँदैन, किनकि डायग्नोसिस सही हुनु पर्यो।
हजुर।
जब डक्टर अनुभवी छन्, क्वालिफाइड छन् भने उसले सही औषधिको चयन गर्छ। डक्टर क्वालिफाइड भएर मात्रै हुँदैन, डक्टर राम्रो छ तर उसले लेखेको औषधि गुणस्तरीय भेटिएन भने त्यो पनि ठिक हुँदैन, त्यो पनि हुनुपर्छ।
यहाँको हजुर।
तेस्रो एउटा के छ, त्यो अर्को फ्याक्टर, बिरामी पनि अलिकति संयम तरिकाको डिसिप्लिनमा बस्नुपर्छ।
हजुर।
अब डक्टरले भन्यो यो चिज नखानु, उसले मुख केही पनि बार्दैन भने हुँदैन।
यहाँको अनुसार चाहिँ एउटा राम्रो डक्टरले, एउटा अलिकति अनुभवी हुनुभएको डक्टर, उहाँले एउटा राम्रोसँग औषधिहरू दिन सक्नु, गुणस्तरीय औषधिहरू दिन सक्नुभयो र पेसेन्ट आफैमा पनि एउटा धैर्यता राखेर उहाँको कुराहरू फलोअप गर्नुभयो भने चाहिँ यो रोग चाहिँ पूर्ण रूपमा निको हुनसक्छ।
गुणस्तरीय औषधि फलोअप गर्नु, यस, हजुर हजुर, पूर्ण रूपमा निको हुन्छ।
हजुर, अहिलेसम्म आइपुग्दा चाहिँ यो जुन छालाको रोग रहेको छ, मानिसहरूलाई देख्यो भने उनीहरू पहिलाकोमा तुलना गर्दा धेरै एलोपेथीमा गएको चाहिँ देखिन्छ। अहिले यहाँसम्म आइपुग्दा चाहिँ आयुर्वेदमा चाहिँ मानिसहरूको कतिको विश्वास रहेको देखिन्छ?
होइन, आयुर्वेदमा विश्वास, आयुर्वेदमा धेरैजसो मान्छे के गर्छ भने, मैले अनुभव गरेको कुरो, सुरुमा के गर्छ भने मान्छे धेरैजसो एलोप्याथमा पनि जान्छन्। आयुर्वेदमा आउने मान्छे मैले अनुभव गरेको लगभग 16-17 वर्षको आफ्नो क्लिनिकल प्र्याक्टिसमा र सरकारी सेवामा पनि छु, त्यो हिसाबले मैले के हेर्छु भने आयुर्वेदमा आउने मान्छे एउटा या त धेरै कन्सियस हुन्छ होइन, यो आयुर्वेद चिकित्सामा जाउँ यसको साइड इफेक्ट कम हुन्छ, त्यस्तो किसिमको मान्छे पहिलोचोटि नै आउँछ।
हजुर हजुर
एउटा कस्तो मान्छे आउँछ भने जब एलोप्याथमा ठिक हुँदैन, एलोप्याथको धेरैजसो औषधि गरायो अनि ठिक भएन भने अब ठिक भएन ल जाउँ न एकचोटि आयुर्वेदलाई पनि ट्राई गरौँ न त भने त्यस्तो पनि मान्छे आउँछ।
हजुर
अनि त्यस्तो मान्छे आयो भने किनकि उनीहरूले रोग अलरेडी धेरै पालिसकेको हुन्छ, धेरै पुरानो भइसकेको हुन्छ, त्यस्तो मान्छेको उपचार गर्न अलिकति गाह्रो त गाह्रो हुन्छ, टाइम टेकिङ पनि बढी हुन्छ।
हजुर।
जो मान्छेलाई छालाको रोग देखियो र सुरुमा आयो भने उनीहरूमा टाइम टेकिङ कम हुन्छ र त्यसको प्रोग्नोसिस भन्छौँ होइन हामी डिसिजको, त्यो पनि फास्ट हुन्छ।
यहाँको अनुसार चाहिँ आयुर्वेदिकमा चाहिँ अहिले अलिकति मानिसहरूको विश्वास चाहिँ पहिलाको तुलनामा चाहिँ बढेको देखिन्छ।
हजुर, बढेको निश्चित रूपमा छ, किनकि अहिले विज्ञापनहरू पनि धेरै भइरहेको छ, त्यो भएर अनि मान्छेहरू पनि अहिले अब कन्सियस पनि भइरहेको छ, किनकि अब धेरै किसिमको नसर्ने रोगहरू वा विभिन्न किसिमको जस्तै भनौँ न क्यान्सरहरू भयो, अब मुटुको रोग भयो, यस्तो रोगहरू बढिरहेछ नि।
हजुर हजुर
अनि के भयो त्यो खानपानले गर्दा यस्तो भयो भने मान्छेहरू अलिकति प्राकृतिकतिर मान्छे चाहिँ गइरहेछ। अनि एउटा सिम्पल वेमा भन्नुहुन्छ भने सबैको आँखा अहिले आयुर्वेदतिर गइरहेछ।
हजुर हजुर, प्रकृतितर्फ मानिसहरू मोडिएको देखिएको छ।
अल आइज अन आयुर्वेदा मोडिएको देखिन्छ। हजुर
हजुर, अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जो मानिसहरू यहाँ जुन आम जनमानस हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ छालाको रोग लाग्न नदिनको लागि र यसको मुक्तिको लागि र आयुर्वेदमा विश्वास नगर्नेहरू जति हुनुहुन्छ आयुर्वेदमा विश्वास गर्नुको चाहिँ मुख्य कारण के छ भनेर के भन्न चाहनुहुन्छ आम जनमानसलाई?
हजुर, के अरे म छालाको रोगमा एक दुईवटा कुरा म भनिदिन्छु जुन सिम्पल टिप्सहरू छन्। यदि हाम्रो श्रोताहरूलाई कसैलाई छालाको रोग छ भन्ने वा हेरिराख्नु भएछ, उहाँको आफै उहाँको परिवारमा वा इष्टमित्र कसैलाई रहेछ भने सबभन्दा पहिले त जुन मैले खानपानमा भने त्यो कुरो गर्नुहोस् र उनीहरूको लागि पथ्य चाहिँ एकदम आवश्यक छ। छालाको रोग लागेछ भने यो गरिष्ठ भोजनहरू खानुभन्दा यो हल्का चिजहरू जस्तै मुङको दाल भयो होइन, हल्का अन्नहरू भयो, त्यस्तो खानुहोस्। र छालाको रोग लागेकोलाई त्यो नुनिलो अमिलो चिजहरू धेरै चाहिँ नखानुहोला। र यो के भन्छ भने नुहाउँदा सकेसम्म तातो पानीबाट नुहाउनु होला र त्यसमा पनि यो असुरोको पात र यो त्रिफलाको क्वाथ गरेर असुरोको पात हालेर वा त्रिफलाको पाउडर वा त्रिफलाको गेरा मात्रै हालेर उमालेर त्यो पानीबाट नुहाउनु भयो भने धेरै हदसम्म त्यो राम्रो हुन्छ।
हजुर।
र यदि तपाईहरू आफ्नो शरीरमा छालाको रोगै लाग्न दिन चाहनुहुन्न भने स्पेसली चैतको महिनामा विशेष गरेर यो निमको कलिलो पात हुन्छ, त्यसको साग, कलिलो पातको साग डाइरेक्ट भुटेर वा यो अरू कुनै तरकारीमा भुटेर त्यो खानुभयो भने त्यो एकदम फाइदाजनक हुन्छ, त्यसको एकदम इम्पोर्टेन्स छ, त्यो गर्नुहोला। त्यस्तै निमको फुल पनि छ, त्यो गर्नुहोला। र अरू एउटा बडा राम्रो छ औषधि छ, चुत्रो हाम्रो पहाडमा पाउँछ, चुत्रोको बोक्रा हुन्छ, त्यसलाई उमालेर यो गोदुग्धसँग मिक्स गरेर खाँदा पनि हुने भयो।
गोदुक भनेको चाहिँ के हो?
सरी, गोदुग्ध भनेको गोमूत्र हो, पिसाब, गाईको पिसाब।
गौमूत्र, गाईको चाहिँ पिसाब। हजुर।
हुन त अब कतिलाई धार्मिकको हिसाबले त्यो मन मान्दैन वा कतिलाई लाग्छ होइन यो गाईको पिसाब कसरी खाने, त्यो हो। तर त्यो चुत्रोको क्वाथ भयो होइन, काढा, त्यसको बोक्राको काढा बनाएर त्यो गाउको पिसाबसँग, गाईको पिसाबसँग खाँदा त्यो राम्रो हुन्छ।
होइन भने त्यो चुत्रो भेटिँदैन भने चुत्रोलाई प्रोसेसिङ गरेर बनाएको हुन्छ, एउटा कालो रङको लेदो जस्तो हुन्छ, अलि ढिका ढिका जस्तो हुन्छ, जसलाई रसौत भन्छ। त्यसलाई पनि गोमूत्रमा घोलेर खायो भने बडा राम्रो त्यसको इफेक्ट छ।
हजुर।
त्यो म भन्न चाहन्छु। र खानपानमा ध्यान दिनुहोला। र धेरैलाई म हेर्छु यो वर्षाको महिनामा दाद हुन्छ, कन्याउँछ कन्याउँछ, कति औषधि लगाइसकेको हुन्छ, ठिक हुँदैन। त्यस्तो स्रोतहरूले मैले के भन्छु भने बिहान बेलुका अरू केही नगर्नुहोस्, तातो पानीले त्यसलाई धुनुहोस्, मजाले पोल्ने गरी तातो पानी, छाला नपिल्सिने गरी पोल्ने गरी तातो पानीले धुनुहोस्, त्यसपछि सफा कपडाले पुछ्नुहोस्। र मैले भनेको कुरोहरू यदि फलो गर्नुभयो भने मलाई लाग्छ थोरै औषधिमा धेरै राम्रो रिजल्ट आउँछ।
हजुर, कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि बोलाइदिनु भएकोमा।
दर्शकवृन्द, यो त थियो वरिष्ठ आयुर्वेद चिकित्सक डाक्टर सबरी शाहसँग छाला रोगबारे कुराकानी। कार्यक्रमबारे यहाँलाई कुनै प्रतिक्रिया एवं जिज्ञासा भएमा हाम्रो इमेल रहेको छ info@healthtvnepal.com, साथै फोन नम्बर 014493111मा यहाँहरू सम्पर्क गर्न सक्नुहुन्छ। साथै युट्युबमा पनि यहाँहरू हेल्थ टेलिभिजन नेपाल सर्च गरी हामीसँग जोडिन सक्नुहुन्छ। हवस् त दर्शकवृन्द, आजको कार्यक्रम यति नै। अर्को साता यस्तै नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन। नमस्कार।